दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। अन्तिम आन्दोलन भन्दै सडकमा राजावादीको तेस्रो दिन, आन्दोलनको तेस्रो दिनमा कमल थापा पक्राउ परेका छन्। अर्थात् हिजो गणतन्त्रको माहौल दबाएका गृहमन्त्री 18 वर्षपछि त्यही प्रहरीबाट लछार पछार हुने अवस्था बनेको हो। थापा तिनै व्यक्ति हुन् जो सूर्य चिन्हबाट चुनाव लडे भने देशमा राजतन्त्र फिर्तीको सम्भावना नभएको भन्दै बाटो मोडे। गीता छोएर खाएको कसम तोड्दै पार्टी फुटाए भने राजेन्द्र लिङ्गदेन बोकेको भन्दै निर्मल निवासमाथि धारे हात पारे। तिनै थापा पुनः अहिले सडकमा घिसारिएर सच्चा राजावादी नेता बनेका छन्। उनीमाथि मुद्दा नै चलाउने सम्मको सङ्केत मिलिरहेको छ। अर्थात् राजावादीको आन्दोलनमा वार न पारको स्थिति बन्दै जान थालेको अवस्थामा थापाले नयाँ मोड ल्याइदिएका हुन्। यसबाहेक यो पटक विगतमा जस्तो मौसमी आन्दोलन नभए पनि निरन्तरता दिने नयाँ मोडल उनीहरूले अपनाएका त छन्, तर न व्यवस्था नै पल्टाउन सक्ने सङ्ख्या सडकमा उतार्न सकिरहेको अवस्था छ त अहिले नै पनि उनीहरू पछि हट्न सक्ने अवस्थामा पनि छैनन्। यसले अब उनीहरू कसरी अघि बढ्छन् भन्ने चासो पनि व्याप्त छ। अर्थात् व्यवस्था परिवर्तन नभएसम्मका लागि जारी राख्ने वा वारपारको भनेर राजावादीले उद्घोष गरेको आन्दोलनलाई न त उनीहरूले आक्रामक नै बनाउन सकेका छन्, न त सङ्ख्या नै बढाउन सकेका छन्। बरु दुर्गा प्रसाई जस्ता पात्र हिरासतमै रहँदा तिनकुनैमै डामिएका कारण राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा जस्तो व्यक्तित्व मैदानमा छैनन्। त्यस्तै प्रसाईले आफू मात्र बलिको बोको भएको भन्दै आफ्ना शुभेच्छुकलाई आन्दोलनमा जान रोक्दा सरकारले चौतर्फी घेराबन्दी पनि बढाउँदै गएको छ, जसको उपज कमल थापा जस्ता आन्दोलन हाँकिरहेका नेताहरूमाथि नै राजाले धरपकड गरेको हो। यता गणतन्त्र समर्थकहरू समेत निश्चिन्त छन् र नेताप्रति असन्तुष्ट भए पनि व्यवस्था विरोधी जनमत नरहेकोमा प्रश्न छन्। जुन असन्तुष्टिलाई राजावादीहरूले दुरुपयोग गर्न खोजे पनि उनीहरूको ल्यागतबारे दलहरू भलिभाँति जानकार नै छन्। अर्कातर्फ हिन्दू धर्मका नाममा राजावादी भएकाहरूलाई संविधान संशोधनको पासा फाल्न ठाउँदा राजावादी आन्दोलन सत्ताका लागि मुद्दा डिरेल गर्ने मौका समेत बनिरहेको छ। त्यस्तै मुद्दाविहीन भएका प्रचण्डलाई समेत यसले बोल्ने विषय दिँदा उनीहरू उत्तेजना फैलाएर राजावादीलाई समाप्त गर्ने खेलमा त छैनन्। प्रश्न यो पनि छ, जुन रिक्सबारे राजावादी अवगत नै रहँदा परिणाम दिन नसक्ने उनीहरूको आन्दोलन आफैले खनेको खाडल हुने खतरा समेत उस्तै छ। यो सन्दर्भमा आज हामी राजावादी आन्दोलनले अब तय गर्ने बाटो कस्तो, कसरी ब्याक अप शक्ति र धरातल निर्माण गर्दैछ निर्मल निवास, ओली र प्रचण्डले कसरी उत्कर्षमा पुर्याउँदैछन् राजावादीको माहौल, आजको एबीसी चेकमा हामी यी र यस्तै प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्नेछौँ। कार्यक्रम अघि बढाउँ राजावादीको उत्साहको कारणबाटै। यसमा मुख्य भूमिका त निर्मल निवासको सक्रियता नै हो, किनभने धार्मिक अनुष्ठान, मन्दिर दर्शन र नागरिक अभिनन्दन ग्रहणलाई हतियार बनाएका पूर्व राजा ज्ञानेन्द्र शाह नरम करम नै सही राजनीतिक भाषा बोल्न थालिसकेका छन्। त्यसको झल्को विभिन्न अवसरमा उनले दिएका शुभकामना सन्देशहरूमा देखिन्छ। त्यसमा पोखराबाट काठमाडौँ फर्कँदा अर्थात् फागुन 25 गते विमानस्थलबाट निर्मल निवाससम्म भएको भव्य स्वागतमा उनले देखाएको हावभावले भूमिका खेल्यो। त्यसपछि दुर्गा प्रसाईलाई निर्मल निवासमै बोलाएर भेट्नेसम्मका काम गरेका उनको ढाडसमा नवराज सुवेदी र दुर्गा प्रसाई अघि सर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी लतारिएर सडकमा आइपुग्यो। तर तीन कुने घटनासँगै यो अध्याय समाप्त हुँदा त्यसपछि नगरकोटमा पुगेका पूर्व राजाले अर्को आन्दोलनको पृष्ठभूमि तयार पारे। त्यसको निरन्तरता उनले सोल्टीमा राजावादीसँग लन्च मिटिङ गरे भने नाति हृदयेन्द्रको नेपाल फिर्तीलाई समेत भरपूर उपयोग गरेका छन्। यसबाहेक नारायणहिटी नै पुगेर अर्को सन्देश दिँदा एमालेको गणतन्त्र दिवसमा जुन शक्ति प्रदर्शन थियो त्यसमा देखिएको न्यून उपस्थितिले पनि राजावादी हौसिए। जबकि उक्त दिन सडक कब्जा गर्नुपर्ने भन्दै आफ्नै नेता कार्यकर्तालाई ओलीको उर्दी थियो, तर राजावादीको जति पनि सङ्ख्या सडकमा उतार्न नसकेको यो अवस्थालाई राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनदेखि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत खिसीटुरी गर्न भ्याएका छन्। त्यसबाहेक ओली प्रचण्डकै उत्तेजक भाषण, गणतन्त्रवादीमा देखिएको बेमल र सत्ता पक्षले प्रचण्ड झुकाउन र प्रचण्डले सत्ता पक्षलाई गाली गर्ने आधार बनाएकाले राजावादी आन्दोलन अझ उत्कर्षमा छ र राजावादीहरू उत्साहित भइरहेका छन्।
अहिले जसरी प्रतिगामीहरूले चाहिँ राजाको बारेमा, राजतन्त्रको बारेमा तर्क गर्न थालेछन्, त्यो तर्कको खण्डन त हामीसँग जबरजस्त खण्डन गर्ने हैसियत, तागत र तथ्य, इतिहास सबै छ, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै रूपमा। तर हामीले तदारुकताका साथ, सक्रियतापूर्वक र गम्भीरताका साथ त्यसको प्रतिवाद गर्ने संस्थागत पहल नगरेको कारणले उनीहरू अलि छाडा हुने हुन् कि भने जस्तो देखिन खोज्छ। तपाईँ हामीले प्रत्येक जिल्लामा, गाउँमा, टोलमा, घर घरमा हिजो राजतन्त्रले 250 वर्षसम्म नेपाललाई के दियो, हिजो भएका ठुल्ठुला हत्याकाण्डहरू के हुन्, कोत पर्व के हो, भण्डारखाल पर्व के हो, नारायणी हत्याकाण्ड को हो, कसले गरे हो भन्ने कुरा जनताको मन मस्तिष्कमा त छ, नारायणी हत्याकाण्ड के हो भन्ने कुरा। तर हामीले अलि राम्रोसँग भन्न छोडेका छौँ अहिले। अनि एक थरी नयाँ युवाहरूलाई बिचरा थाहा छैन, उनीहरूलाई भर्खर शान्ति सम्झौतापछि जन्मेर अब उमेर पुगेका, भोट हाल्ने भएका युवाहरूलाई त राजाले के गर्यो, नमिता सुनिता हत्याकाण्ड बलात्कार गरेर राजाका भाइहरू र राजाहरूले नै गरेको भन्ने कुरा उनीहरूलाई थाहा छैन। त्यो तपाईँ हामीले भनिदिनु पर्ने हुन्छ जनतालाई, यिनै त हुन् हत्यारा र बलात्कारी भने यिनै हुन्। मूर्ति।
के हो त निर्मल निवासको ब्याकअप प्लान? अहिले हेर्दा त राजावादीहरू कहिलेसम्म यस्तै कर्मकाण्डी आन्दोलन गर्छन् भन्नेमै प्रश्न छ र यो प्रश्न नै बलियो छ, किनभने राप्रपालाई पहिलेबाटै निर्मल निवासले विश्वास गरेको थिएन। फलत विकल्पमा नवराज सुवेदी र दुर्गा प्रसाई अघि सार्दा राप्रपा लाजगालले मात्र सडकमा आएको हो, जहाँ कमल थापा सूर्य चिन्हबाटै चुनाव लडेका व्यक्ति हुन् भने राजेन्द्र लिङ्गदेनको संसदीय र सत्ता यात्रा ओलीकै सहयोगमा तय भएको हो। अहिले देखिएको मास समेत तिनै ओलीको क्षुद्रताको उपज समेत रहँदा यो आन्दोलन तिनै थापा र लिङ्गदेनलाई नेता बनाउने भन्दा माथि नजाने विश्लेषण गर्नेहरू पनि छन्। त्योभन्दा महत्त्वपूर्ण विषय राजावादी पार्टी र सङ्गठनहरूबीच देखिएको एकता समेत निर्मल निवासको सक्रियताको उपज मात्रै हो। अर्थात् नगरकोट बसाइदेखि सोल्टीमा भएको लन्चसम्मको परिणाम यी दल र नेताहरूलाई निर्मल निवास सडकमा उतार्न सफल भएको छ। तर तिनै पूर्व राजा ज्ञानेन्द्र शाह न त सडकमा आउन सक्छन्, न त नागरिकलाई खुल्ला आह्वान नै गर्न सक्छन्। बरु यो आन्दोलनका बेला समेत उनी झापा सहरमा रहँदा राजा हुनेलाई नचाहिएको व्यवस्था अरूलाई किन चाहियो भन्ने प्रश्नको उत्तर दिन नै राजावादीलाई धौधौ देखिन्छ। यसले आन्दोलन बिस्तारै सुस्त हुन सक्ने सम्भावनालाई नकार्न सकिँदैन, जसले निर्मल निवास पनि चिन्तित देखिन्छ। फलत सर्वप्रथम यो मुद्दा काङ्ग्रेसमा ग्राफ्टिङ गर्ने प्रयासमा राजावादी छन्, जहाँ कोइराला परिवारकी मनिषा कोइरालाले मुख नै खोल्दा शशाङ्कले हिन्दू धर्म बोकिसकेका छन्। यता शेखर कोइरालालाई राजतन्त्रकै भारी बोकाउन सकिन्छ कि भनेर राजावादी लागि पर्दा बालेन्द्र शाहदेखि रासोपासम्मलाई राजा बोकाउन सकिन्छ कि भन्ने प्रयास समेत उनीहरूले नगरेका होइनन्। त्यस्तै हृदयेन्द्रलाई चर्चामा ल्याउनेदेखि हिमानी शाहलाई सक्रिय पार्नेसम्मको खेलमा निर्मल निवास देखिन्छ। संयोग नै भनौँ, दरबार हत्याकाण्डमा ज्यान गुमाएकाहरूको सम्झनामा हिमानीले दीप प्रज्वलनको कार्यक्रम नै पनि राखेकी छिन्। आन्दोलनको मौसम नै नहुँदा पनि राजावादीको आत्मविश्वास बढ्नुमा यी नै मुख्य कारण हुन् भन्ने बुझ्न गाह्रो छैन। त्यसमा शीर्ष नेताहरू नै पक्राउ परेपछि के न्यु पाउँ कनिका बुकाउँ भएको राप्रपालाई राहत मिलेको देखिन्छ।
62-63 मा पनि जे परिवर्तन भयो त्यो चुनावबाट भएको होइन, आन्दोलनबाट भएको। र हामी यो गणतन्त्र आन्दोलनबाट फ्याँक्न चाहन्छौँ। देशले थप द्वन्द्व बिहोर्न सक्दैन भनेर हामीले विद्रोहको बाटो नरोजेको हो, हामीले शान्तिपूर्ण प्रदर्शन गरेको हो। एकजना पनि पुलिस मर्न नपरोस्, एकजना पनि नागरिक मर्न नपरोस् भनेर हामीले शान्तिपूर्ण बाटो अपनाएको हो। तर यसलाई कमजोरी नठान्नुहोस्, म फेरि पनि भन्छु, आज 2-4 हजार युवाहरू विद्रोहको लागि बन्दुक बोकेर जङ्गल पस्न छैनन् होला त यो अभियानमा? हामीले दुई चार ठाउँ तोडफोड गर्न सक्दैनौँ होला त? ल्याइदिनुहोस् न। अहिले यता छेक्नु भएको छ, हामी यता फर्केर गएर विध्वंस गर्न सक्दैनौँ होला त? हामीले त्यो चाहेकै छैन, हामीले त्यो चाहेकै छैन। अझ मलाई भन्नुहुन्छ भने यो राजेन्द्र लिङ्गदेनले त त्यस्तो कल्पना पनि गर्दैन। तर यही हाम्रो भद्रतालाई कमजोरी ठानेर देश तपाईँले लुटिराख्नुहुन्छ, देश बर्बाद पारिराख्नुहुन्छ। तपाईँलाई मन लागेको मान्छे प्रहरीमा बढुवा हुन्छ, मन नलागेको अथवा तपाईँ पैसा पुर्याउन नसक्ने पहुँच नभएको मान्छे जिन्दगीभर तलै बसेर पेन्सन पकाउँछ। तपाईँले चाहनुभयो भने एमालेको र काङ्ग्रेसको अपराधीहरूलाई एकै दिन दुईटा अदालतबाट सँगसँगै सल्लाह गरेर कहिले काङ्ग्रेसको मात्रै छुटायो भने भोलि एमालेको छुट्दैन कि भनेर आज एकै दिन अदालतबाट छुटाउनुहुन्छ। इँटा भट्टामा जिउँदै मान्छे जलाउने मान्छेहरूलाई तपाईँहरूले छोडिराख्नु भएको छ अदालतको नाममा। यो कुरा यहाँ आउने मान्छेहरू मात्रै होइन नि, यो यता हामीलाई छेक्न उभिएको पुलिसलाई पनि थाहा छ। कर्तव्यमा उभिनु भएको होला, तर आज निजामती कर्मचारी होस्, प्रहरी होस्, सेना होस्, सबलाई थाहा छ तपाईँहरूको ज्यादती। त्यसकारण यो कसैले बोल्न सकेन। आज अधिकांश मान्छेलाई तपाईँले आफ्नो जालोमा बन्धक बनाएर राख्नु भएको छ, उनीहरू बोल्न सक्दैनन्। कोहीले त बोल्नु पर्यो नि, त्यो हामीले बोलेका छौँ। कसैले त आँट गर्नु पर्यो नि, हामीले गरेका छौँ। त्यसकारण यसबाट हामी पछि हट्दैनौँ।
त्यसो भए ओली प्रचण्डको भूमिका चाहिँ कस्तो छ त? हामीले यसअघि नै कमल थापा र राजेन्द्र लिङ्गदेनप्रति ओलीको मोह प्रश्न पार्यौँ। यसबाहेक उनको उत्तेजक बोलीले गरेको कामबारे पनि प्रसङ्ग उल्लेख गर्दा पूर्व राजा ज्ञानेन्द्रले अघि सारेको नीति भनेको पृथ्वी पथ पनि हो, जसमाथि गरेको व्यङ्ग्य र तुच्छ टिप्पणीले ओली घेरिएका छन्। आफूले झापामा टाउको गिडेको विषयलाई क्रान्ति भन्ने उनले राष्ट्र निर्माता पृथ्वीनारायण शाहमाथि नै गरेको भद्दा मजाकले उनको बौद्धिक स्तर र हैसियतमाथि नै प्रश्न उठेको छ। त्यसबाहेक यसले राजावादीकै माहौलभन्दा प्रचण्डले शङ्का गरे चाहिँ कतै घुमाउरो पारामा ओली बैलगाडा चढेर अमेरिका पुग्न नसकिने भाष्यलाई नै प्रमाणित गर्न लागेका त होइनन् भन्ने प्रश्न बलियो पारेको छ। किनभने यता पनि उता पनि निषेधाज्ञा जारी गर्ने, राजावादीको आन्दोलन बलियो छ भन्ने खालको भाष्य निर्माण गर्ने, उत्तेजक अभिव्यक्ति दिने र पृथ्वी पद जस्तो कुरालाई पनि एउटा आन्दोलनको मोहरा बनाए भनेर त्योमाथि पनि भद्दा मजाक गर्ने उनको बाटो नै जुन छ त्यसले सरकारमाथिको प्रश्न अझ बलियो, विशेषतः प्रधानमन्त्रीमाथिको त्यो हैसियतको प्रश्न बलियो पारेको छ।
ओलीको जुन अभिव्यक्ति आयो, म यसलाई क्षुद्र अभिव्यक्तिको कोट उसमा र इल इन्फर्मड क्याटेगोरीमा राख्न चाहन्छु। त्यसपछि अनेक प्रतिक्रियाहरू आएका छन्। एमाले के बोल्छ थाहा छैन, तर अरू पार्टीहरूमा त्यसबारे सकारात्मक सन्देश गएको छैन, मुलुकमा सकारात्मक सन्देश गएको छैन, सुरक्षा निकायहरूमा सकारात्मक सन्देश गएको छैन र इतिहासको ज्ञानलाई, अधुरोको ज्ञानलाई डिस्टोर्ट गरेर प्रस्तुत गर्नु अपराध हो। किनभने त्यसले इतिहासप्रति पनि इतिहासप्रति पनि त्यसले अन्याय गर्छ र भावी पुस्तालाई प्रति पनि, किनभने उनीहरूलाई साँचो इतिहास पढाउनु पर्नेमा यो एउटा प्रधानमन्त्रीको कुर्सीमा बसेको व्यक्तिबाट गलत इन्फर्मेसन दिने, गलत व्याख्या गर्ने चाहिँ आफैमा एउटा अपराध मानिन्छ। र प्रचण्ड हुन त अब आवश्यक छैन, नेपालका नेताहरू जवाबदेही छैनन्, ओली त छँदै छैनन्। त्यसैले ओलीले हिजो भनेको जुन मैले साइट गरेँ, त्यो हिजो भनेको कुरा र आज भनेको कुरा उनले के थप अध्ययन गरेर त्यो निष्कर्षमा पुगे। 250 वर्षको हो, विचारहरू, नीतिहरू समसामयिक रूपमा परिवर्तन हुन्छन्, तर व्यक्तिले समाजमा पुर्याएको योगदानलाई अवमूल्यन गर्ने दुष्प्रयास राष्ट्रघात हुन्छ। अतीतलाई र अतीतका हिरोहरूलाई सम्मान गर्न नसक्ने व्यक्तिहरू ती समाजप्रति पनि अपराध गर्ने गर्छन् उनीहरूले।
अर्थात् यो आन्दोलनमा केवल राजावादी मात्र छैनन्, हिन्दू धर्मका अनुयायीहरू जो यो देशमा हिन्दू सापेक्ष राज्यको माग गर्छन् उनीहरू छन्। त्यसबाहेक पृथ्वीनारायण शाहलाई मान्नेहरू पनि छन्, त्यस्तै राजतन्त्र होइन राज संस्था मान्नेहरू पनि छन्। कतिपय ज्ञानेन्द्रलाई राजा नमान्ने तर हृदयेन्द्रलाई मान्न सकिने भन्नेहरू पनि छन्। कतिपय पारसमाथिको प्रश्नलाई कमजोर पार्नलाई पनि यो बाटो अपनाइरहेका छन्। तर ती सबैमा प्रहार गरेको सरकारले काम त लोकप्रिय गरेको छैन नै, उल्टै उल्टै उत्तेजित वातावरण सिर्जना गरिरहेको छ। निषेधाज्ञाका नाममा होस् अथवा धरपकडका नाममा होस् अथवा चाहिँ शक्ति प्रदर्शनमा निस्केकाहरूलाई गिज्याउने नाममा होस्, यी बारम्बार भइरहेका घटनाहरू हुन्। त्यसमा पनि जसरी सफ्ट पावरका रूपमा निर्मल निवासले अगाडि सारेका शक्तिहरू छन् तिनीहरूलाई पनि प्रश्नको घेरामा पार्ने जुन प्रयास छ त्यो सरकारकै लागि प्रत्युत्पादक भइरहेको छ। यता प्रचण्ड पनि बिना प्रमाण बारम्बार ज्ञानेन्द्रमाथि आक्षेप लगाउँदै आएका छन्, जसले शक्तिमा हुँदा किन कारवाही नगरेको भन्ने प्रश्न उनी आफैले भोगिरहेका छन्। अर्थात् यसभन्दा अगाडि नै हामीले प्रस्तुत गरेको भनाइमा जस्तै उनले जसरी पूर्व राजा ज्ञानेन्द्र शाहमाथि आरोप लगाएका छन्, दाइमाराको, तस्करीको अथवा चाहिँ जुन जुन व्यथितिहरूको, त्यो उनी प्रधानमन्त्री हुँदा किन छानबिन भएन अथवा उनले कारवाही किन गर्न सकेनन्, यो प्रश्न छ। यसले कि त प्रतिबन्ध वा साइजमा ल्याउन सक्ने आँट भएको बताउनेहरू किन बाहिर बाहिर कराउँदै हिँड्छन्? अर्थात् राज्य शक्ति तिमीहरूको हातमा छ, सबै थोक तिमीहरूको हातमा छ, किन बाहिर बाहिर कराउँदै हिँड्नु पर्यो? सक्छ भने भित्रबाट नाका साइजमा ल्याए भयो अथवा चाहिँ नजरबन्दमा राखे भयो, जे गरे पनि भयो, वारपार गरे भयो नि। नागरिक यो प्रश्नको उत्तर खोजिरहेका छन्, जसको चित्त बुझ्दो उत्तर नहुँदा यसले पनि माहौल राजावादीकै बढाइरहेको छ। अर्थात् ज्ञानेन्द्रका कारण नभई गणतन्त्रवादीकै कारण व्यवस्थामाथि प्रश्न उठेको भाष्यलाई बलियो पार्ने काम ओली प्रचण्डका जस्ता नेताहरूले नै गरिरहेका छन् र माओवादी काङ्ग्रेस एमालेका नेताहरूले नै गरिरहेका छन्। काङ्ग्रेस महामन्त्री गगन थापाले अहिले प्रश्न उठेकाहरूले राजनीति छोड्न साथ धेरै आन्दोलन रोकिने भन्दै दिएको अभिव्यक्तिले समेत यसलाई पुष्टि गरेको छ। यता देउवा मौन जस्तै देखिँदा काङ्ग्रेसमा हिन्दूवादी र राजवादी नेताहरूको हिस्सा पनि ठुलै छ। यसले भोलि उथलपुथल भएर व्यवस्था नै परिवर्तन भए काङ्ग्रेसलाई राजा बोक्न त्यति अप्ठ्यारो विषय नहुने पक्का छ। नेपाली काङ्ग्रेसका नेताहरूले यो सङ्केत प्रष्ट रूपमा गर्दै आएका छन्।
अनि त्यो के हुन्छ, संवैधानिक भएर आउँछ, भएको त्यही हो। त्यसले गर्दा अहिले सडकमा उठेको जो असहमतिका स्वर छन् ती राजनीतिक मुद्दा हुन्, राजनीतिक आवाजहरू हुन्। ती आवाजलाई डेमोक्रेटिक सिस्टमले के गर्छ भने, जस्तो अरू अरू देशमा भए, जस्तो ब्रेक्जिटको प्रब्लम आउने बित्तिकै बेलायतले रेफरेन्डम गर्यो कि होइन, अस्ट्रेलियामा बेलायतको राजालाई राख्ने मान्ने कि नमान्ने राष्ट्राध्यक्षको रूपमा भन्दाखेरि जनमत सङ्ग्रह गरियो, मान्ने भने म बहुमत आयो, मानिदियो होइन अस्ट्रेलियाले। अब आयरल्यान्ड तपाईँको 2014मा तपाईँको ऊ अलग हुन्छु भनेपछि फेरि जनमत सङ्ग्रह भयो, फेरि जोडियो, त्यही होइन। मैले यस्ता सेन्सिटिभ कुराहरू विकसित देशमा के हुन्छ भने जो 5 वर्षभन्दा सरकारको आयुभन्दा लामो समयको प्रभाव पार्ने विषय छन् त्यस्ता विषयहरू रेफरेन्डम गरिन्छ, हेर्नुहोस्, जनमत सङ्ग्रह गरिन्छ।
जनमत सङ्ग्रहमा जान्छ।
डेमोक्रेसीभित्र कम्युनिस्ट शासन बनाउँछु भन्ने मान्छे अट्छ भने राजाबाजी अट्दैन डेमोक्रेसीभित्र। हामी डेमोक्रेट्सहरूले हाम्रो सिस्टममा हामीलाई मन नपराउने मान्छेको अधिकार सुरक्षा गर्नु पर्दैन, उसको अधिकार छैन। एउटै मात्रै पार्टीको अधिकार, एउटै मात्रै विचार बस्नु पाउँछ, त्यो सबैको अधिकार हो। मात्रा त तपाईँ जनता निर्णय गर्ने त जनता छ नि, जनता हो नि त मालिक त, जनताको सार्वभौम जनता भने के? संविधान हाम्रो सहभागितामा आएको चिज हो। संविधानलाई तपाईँको संशोधन नभएको अवस्थासम्म या त्यसले अर्को ग्रहण नगरेसम्मको अवस्थामा या त्यसले त्यो परिस्थिति निर्माण नभएसम्मको अवस्था, अहिले मैले तपाईँलाई साङ्केतिक रूपमा के भनिसकेको छु, राष्ट्रिय सरकार बनाउनुहोस् न र आफ्नो मुद्दा सडकबाट होइन क्या, यो डायलगबाट, आन्दोलनकारीले पनि संवादको बाटो अपनाउने, सत्ता पक्ष या संविधानका हामी पक्षधर वालाहरूले पनि तपाईँको संवादको बाटोबाट लानुपर्छ। हेर्नुहोस्, दमनको बाटोबाट होइन।
यो सम्भव छ, यो सम्भव।
यता प्रचण्ड हिटको जवाब पत्थरले दिने बताइरहेका छन्। त्यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले आन्दोलनमाथि दबाब बढाउने मात्र नभएर प्रतिबन्धसम्मकै ध्वास दिइसकेका छन्। तर तिनकुनेमा निर्मल निवास तान्ने हल्ला गरेर पछि हटेका गणतन्त्रवादीहरूको वास्तविक धरातल पूर्व राजाले बुझेनन् भन्ने अवस्था छैन। धवल शमशेरलाई छोड्नु परेको विषय होस् कि दुर्गा प्रसाईलाई पेलेर राजावादीको रिस मार्न खोजेको अवस्थाले होस्, गणतन्त्रवादीहरूले के के गर्न सक्छन् त्यो पनि भलिभाँति नै सबैलाई थाहा छ। जसले दुवै पक्ष निर्णायक मोडमा पुग्ने भन्दा धमिलो पानी पार्ने र त्यसमा माछा मार्ने काममा मात्र व्यस्त भएको प्रश्न हुँदा नागरिकका लागि भने यो हात्ती आयो हात्ती आयो फुस्सा नै हो। न यो आन्दोलनले व्यवस्था परिवर्तनको ओज अथवा त्यो ग्राभिटी प्राप्त गर्ने अवस्था छ, न यसलाई निस्तेज पारेर गणतन्त्रवादीका दलहरू अगाडि बढ्न अवस्था छ। उही माओवादीले भने जस्तो यो गणतन्त्र भनेको माओवादीको मात्रै हो भन्ने किसिमको सवाल जवाब र सरकारकै कारण यस्तो अवस्था आयो भनेर विपक्षीले भन्ने, उनीहरू आफ्नै फाइदामा रमाउने, यता राजावादीले पनि आफ्नो एउटा ग्राभिटी छ भनेर देखाउने, राजेन्द्र लिङ्गदेन कमल थापा जस्ता व्यक्तिहरू नेता हुने, निर्मल निवासले शक्तिको अभ्यास गर्ने भन्दा यो आन्दोलनमाथि जाने अवस्था छैन। अघि पनि मैले भने यसले दिने नतिजा भनेको हात्ती आयो हात्ती आयो हात्ती आयो फुस्साकै अवस्थाको रहने देखिन्छ। अवस्था एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।